गुड फ्राइडे भनेको के हो? वर्षमा झन्डै 52-53वटा फ्राइडेहरू हुन्छ, तर यो एउटा मात्रै फ्राइडेलाई चाहिँ किन गुड फ्राइडे भनेको? के अरू फ्राइडेहरू चाहिँ राम्रा थिएनन् र? त्यही कारणले गर्दाखेरि यसको प्रश्न बनाउनुको लागि तपाईहरुलाई छोटो समय लिएर म तपाईलाई सेयरिङ गर्न चाहन्छु। धेरै जसा बाइबल पढेका जति पनि ब्रदर्स एन्ड सिस्टर्सहरू हुनुहुन्छ तपाईहरुलाई थाहा छँदैछ, तर जति पनि पढ्नुभएको छैन तपाईहरुलाई यो अनौठो लाग्न सक्छ। त्यही कारणले गर्दाखेरि यो गुड फ्राइडे भनेको के हो त भन्दाखेरि तपाईहरुलाई म प्रश्न बनाइदिन्छु। सबभन्दा पहिले यो असल शुक्रबार वर्षमा एकपटक हुन्छ, अनि तर यो किन गुड फ्राइडे भयो भन्ने कुरा आउँछ। अब मैले सिधै भन्दाखेरि यो गुड फ्राइडेमा चाहिँ प्रभु येशू ख्रीष्टले सारा संसारलाई मुक्ति दिनका लागि उहाँले आफ्नो बलिदान दिनुभयो। त्यही कारणले गर्दाखेरि यसलाई गुड फ्राइडे भनेको हो। तर फेरि प्रश्न अर्को उठ्छ, प्रभु येशू ख्रीष्टले बलि भएर चाहिँ हामीलाई मुक्ति दिँदाखेरि चाहिँ त्यत्रो कष्ट सहेर उहाँले चाहिँ मुक्ति दिने काम गर्नुहुँदाखेरि कसरी गुड भयो त भन्ने प्रश्न पनि आउन सक्छ। मेरो प्रिय मित्रहरू, यही सन्दर्भको कुराहरूलाई म लिएर तपाईहरुलाई प्रश्न बनाउन चाहन्छु। सबभन्दा पहिले संसारका सारा मानव जातिहरू कोही पनि धर्मी थिएन, एकजना पनि थिएन। सम्झनुहोस्, त्यहाँनिर एकजना पनि थिएन भनेर चाहिँ परमेश्वरको वचनले भन्दछ। अनि किन थिएन भनेदेखि यी सारा मानव जातिमा हाम्रा पुर्खाले गरेको पापको रगत बगिरहेको थियो। अनि त्यहाँनिर त्यो रगतबाट बच्ने अरू कोही पनि थिएन। जब जन्मिन्छ त्यो रगत लिएर जन्मिन्छ, त जन्मिँदाखेरि नै ऊ पापी भएर जन्मिन्छ भनेदेखि कोही पनि धर्मी हुने कुरा त आएन। त्यही कारणले गर्दाखेरि फेरि त्यहाँनिर परमेश्वरको वचनले भन्दछ, पापको ज्याला मृत्यु हो। अब मृत्यु भनेको चाहिँ यो शारीरिक मृत्यु होइन, आत्मिकी मृत्यु हो, जुन चाहिँ मानिसहरू यो संसारबाट जब शरीरलाई छाडेर जान्छ हाम्रो प्राणले भोग्ने कष्ट हो। अनि त्योलाई चाहिँ दोस्रो मृत्यु भनिन्छ। अनि त्यो मृत्यु चाहिँ हुन्छ त्यो पापी रगतको कारणले गर्दाखेरि। त्यो पापी रगत नै लिएर चाहिँ हामी जब मर्छौँ भनेदेखि चाहिँ हामी त्यो पापबाटै पापी रगतमा नै हामी जिएको कारणले गर्दाखेरि, तपाईँले पापै नगर्नुहोस् तर हाम्रो पुर्खाले गरेको पापको कारणले गर्दाखेरि हामी स्वर्ग जान पाउँदैनौँ। मेरो प्रिय मित्रहरू, त्यसो भए के गर्ने त भन्दाखेरि परमेश्वरको लागि कुनै पनि कुरा असम्भव छैन। त्यही कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो, सारा संसारका रगतहरू चाहिँ पापी भए तापनि उहाँले एउटा उपाय निकाल्नुभयो, अनि त्यो चाहिँ हो पवित्र रगत, परमेश्वरको रगत लिएर चाहिँ आफ्नै पुत्र प्रभु येशू ख्रीष्टलाई यो संसारमा पठाउनुभयो। अनि उहाँ जसरी आउनको लागि चाहिँ धेरै वर्ष अगाडि नै अगमबाणी भएको थियो, यो एकैचोटि सडनली भएको घटना पनि होइन। परमेश्वरले जुन योजना बनाउनु भयो अनि त्यो योजना चाहिँ पवित्र बाइबलमा प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि नै लेखिसकेको थियो कि प्रभु येशू ख्रीष्ट आउनुहुन्छ, उहाँले चाहिँ सारा संसारलाई चाहिँ मुक्ति दिनेछ भनेर। मेरो प्रिय मित्रहरू, त्यही अनुसार भयो। अनि त्यही कारणले गर्दाखेरि धेरै पटक हामीले भन्दछौँ कि मुक्ति दिनको लागि चाहिँ येशू ख्रीष्ट नै किन त? धेरै त्यस्ताहरू मानिसहरू थिए, त्यस्ता मानिसले मानेका भगवानहरू थुप्रै छन्, किन येशू ख्रीष्ट मात्रै त मुक्तिदाता चाहिँ हुनुपर्ने भन्दाखेरि उत्तरमा चाहिँ के आउँछ भनेदेखि उहाँ बाहेक अरू कसैले पनि सारा संसारको मानव जातिहरूको लागि चाहिँ मुक्तिको लागि प्राण त्याग्नु भएन। त्यही कारणले गर्दाखेरि प्राण त्याग्ने एकजना मात्रै व्यक्ति भएको कारणले गर्दाखेरि पवित्र बाइबलमा लेखिएको छ, सारा सृष्टिमा अरू कसैको नाम छैन, एकजना मात्रै नाम छ, त्यो मुक्तिदाता, त्यो चाहिँ प्रभु येशू ख्रीष्ट भनेर वचनमा हामीले पाउँदछौँ। मेरो प्रिय मित्रहरू, त्यही कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट आउनुभयो, उहाँले विभिन्न दुःख कष्टहरू भोग्नुभयो। अनि उहाँले त्यति मात्र गर्नुभयो, भोग्नु भएन, तर उहाँले मिराकल शक्तिका कामहरू, कसैले सोच्दै नसकेका कामहरू उहाँले मिराकुलसली गर्नुभयो। अनि त्यस्तो गर्दै उहाँले चाहिँ समय पर्खिरहनु भएको थियो। धेरै पटक प्रभु येशू ख्रीष्टले उहाँले उत्तर दिनु सक्नेमा उहाँले उत्तर नदिकन हिँडिदिनु भएको छ, चलिदिनु भएको छ। उहाँले गर्नु सक्ने कामहरू नगरिकन उहाँ एकातिर उहाँले लाग्नु भएको छ। किन? उहाँले भन्नुभएको छ फेरि मेरो समय आएको छैन। मेरो प्रिय मित्रहरू, उहाँले जसरी अगमबाणी भएको थियो, लेखिएको थियो, त्यो अनुसार चाहिँ पुग्नुपर्ने थियो। त्यही कारणले उहाँले त्यो प्रकारका जीवन जिउँदै अनि अन्तिम समयमा उहाँले गोरुको क्रुसलाई आफैले बोकेर कालभरी डाँडामा लगेर त्यहाँनिर त्यही क्रुसमा उहाँलाई टाँगियो। अनि त्यो क्रुसलाई बोक्दाखेरि त्यो सजिलो भएकोले, साधारण भएकोले उहाँले रहरले बोकेको होइन, तर उहाँले बोक्दाखेरि उहाँ 3 पटकसम्म लड्नु भएको छ। उहाँ एक्जोस्टेड हुनुहुन्थ्यो, तर पनि उहाँले बोक्नुपर्ने थियो, बोक्नु भएको थियो। अनि त्यसपछि उहाँलाई त्यो कालभरी क्रुसमा टाँगियो। टाँगिएपछि उहाँको अझै उहाँले समय पर्खिनु भएको छ। 6 घन्टासम्म त्यहाँ टाँगिएर, क्रुसमा टाँगिएर बस्नुभएको छ। थोरै हो 6 घन्टा क्रुसमा यसरी टाँगिएर बस्दा हातमा बालसिरी काँटेहरू, खुट्टामा बालसिरी काँटेहरू ठोकेको छ। अनि उहाँको चोट शरीरमा कुनै पनि एउटा खाली ठाउँ छैन, कोर्राले हिर्काएर चोटै चोट परेको छ। तर पनि प्रभु येशू ख्रीष्टले आफ्नो समय 6 घन्टासम्म पर्खिनुभयो र उहाँले अन्तमा प्राण त्याग्नुभन्दा पहिले एउटा कुरा घोषणा गर्नुभयो। अनि त्यो घोषणा यस्तो थियो, अब सिद्धियो। मेरो प्रिय मित्रहरू, यो सिद्धिएको मतलब ठुलो छ, यसको मिनिङ ठुलो छ। यसको मतलब हो उहाँले जुन योजना, परमेश्वरले जुन योजना गरेर चाहिँ पठाउनु भएको थियो, अनि त्यो चाहिँ अब समय आएको छ र अनि त्यो काम, मुक्ति दिने काम अब सिद्धिएको छ भनेर चाहिँ उहाँले प्राण त्याग्नुभयो। उहाँले प्राण त्याग्दा त्याग्दै त्यहाँनिर चाहिँ ठुलो घटनाहरू घटेका छन्। अनि साधारण मानिसहरू, हामीहरू धेरै मानिसहरू हामीले मरेका देखेका छौँ, तर त्यस्तो घटनाहरू हामीले कहिले पनि देख्दैनौँ। त्यहाँनिर ठुलो अन्धकारले छायो, संसारमा अन्धकारले छायो भनेर भनेको छ। ठुलो भुइँचालोहरू गयो भनेको छ। अनि त्यहाँनिर पर्दा, मन्दिरको पर्दा माथिदेखि लिएर तलसम्म दुई फार भयो भनेर लेखिएको छ। मेरो प्रिय मित्रहरू, त्यो साधारण थिएन, किनभने त्यो हुनुपर्ने थियो, लेखिएको थियो, अनि त्यो लेखे अनुसार चाहिँ पुगिरहेको थियो। अनि त्यसले के बताउँछ भनेदेखि पवित्र बाइबलको वचन ए टु जेड पुग्छ अनि त्यो सत्य हुन्छ। मेरो प्रिय मित्रहरू, अनि उहाँले त्यो किन त्याग्नुभयो प्राण भन्दाखेरि हामी जस्तो पापीहरूको लागि उहाँको पवित्र रगतले उहाँले बलि भइकन हामी सारा संसारका मानिसहरूको लागि चाहिँ उहाँले प्राण त्याग्नुभयो। अनि त्यो रगतले हामी हाम्रो पुर्खाबाट आएको पापहरूबाट हामी शुद्ध भयौँ। अनि त्यो शुद्ध हुन सक्ने चाहिँ उहाँले एउटा कन्डिसन दिनुभयो। त्यो कन्डिसन त थियो, जसले मैले तिमीहरूको लागि चाहिँ प्राण त्यागेँ र अनि म चाहिँ तिमीहरूको मुक्तिदाता र प्रभु हुँ भनेर चाहिँ हो भनेर चाहिँ तिमीहरूले ग्रहण गर्छौ, अनि त्यो व्यक्तिले चाहिँ मुक्ति पाउनेछ, अनन्त जीवन पाउनेछ भनेर चाहिँ वचन लेखेको छ। त्यही कारणले गर्दाखेरि मेरो प्रिय मित्रहरू, उहाँले मुक्ति यसरी दिनुभयो। त्यही कारणले गर्दाखेरि यो फ्राइडे चाहिँ पार्टिकुलर डेमा उहाँले हाम्रो लागि प्राण त्यागिकन उहाँको लागि जति कठिनाइ भए तापनि हाम्रो लागि चाहिँ मुक्तिको काम, कसैले गर्नु नसक्ने मुक्तिको काम चाहिँ उहाँले गरिराख्नु भएको कारणले गर्दाखेरि चाहिँ उहाँको लागि जति कठिनाइ भए तापनि हाम्रो लागि चाहिँ यो असल दिन थियो, किनभने हामीलाई कसैले गर्नु नसकेको मुक्ति उहाँले दिइराख्नु भएको थियो। त्यसैले गर्दा यो असल शुक्रबार हो। God bless you. Jay Masih.